सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? यति बेला सिंह राशिका लागि शनि ग्रहको अढैया दशा सुरु भएको छ। अढैया दशा सुरु हुँदै गर्दाखेरि जेठ महिनामा नवग्रहहरूले कस्तो किसिमको फल प्रदान गर्दैछन् हैन, अब चाहिँ राम्रो हुँदैछ कि सतर्क रहनु पर्नेछ कि, कुन ग्रहले राम्रो फल दिँदैछ, कुन क्षेत्रमा चाहिँ सतर्क रहने, शिक्षा क्षेत्र कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, प्रेम सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्ध कस्तो रहला, दाम्पत्य सम्बन्ध कस्तो रहला, वैदेशिक यात्रा, व्यापार, लगानी कस्तो रहला, उन्नति प्रगतिको योग छ कि छैन, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू छन्, के होला स्थिति, जेठ महिनामा कहीँ जाने सोच छ, लगानी गर्ने सोच छ, बहुमूल्य चिजवस्तुहरू खरिद गर्ने सोच छ, त जेठ महिनाको कति गते तपाईँका लागि बेस्ट रहला, नयाँ अवसरको योग छ कि छैन, ग्रहले के भनिरहेका छन् त्यो ग्रह त पढ्नेछौँ, तपाईँहरूको अगाडि ग्रहको विश्लेषण गर्नेछौँ। तपाईँहरूका लागि यहाँनिर सिंह राशिका लागि 2082 साल जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। हजुरहरूले भिडियोलाई पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला र भिडियो हेरिसके पछाडि जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर जस्ताको त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। राशिफल सुरु गर्नुभन्दा पहिला सानो जानकारी, यदि हजुरहरू मलाई काठमाडौँमा भेट्न चाहनुहुन्छ भने हजुरहरूले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर विभिन्न ठाउँबाट तथा विदेशको भूमिबाट हुनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी अनलाइन माध्यमबाट, फोन सम्पर्क अनलाइन माध्यमबाट पनि तपाईहरूले सम्पूर्ण किसिमको जानकारी लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो नम्बर मेरो सम्पर्क नम्बर हो। फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ भने तपाईँले आफ्नो चिनाटीपन कुण्डली हेराउने, कुनै समस्यामा पर्नुभएको छ भने त्यसको समस्याको समाधान गर्नेदेखि लिएर वास्तु परामर्श समेत तपाईँहरूले लिन सक्नुहुनेछ। अब भने आउनुहोस् सिंह राशिका लागि जेठ महिना कस्तो रहला यो विषयमा चर्चा गरौँ। सबभन्दा पहिला ग्रहको स्थिति। सिंह राशि लग्नमा चन्द्रमा। अब सिंह राशिका लागि यहाँनिर के छ त भन्दाखेरि सिंह राशि हुने महानुभावहरूका लागि जेठ 4 गतेबाट राहु र केतुले राशि परिवर्तन गर्दा राहु सप्तममा कुम्भ राशिमा र अनि गएर केतु लग्नमा सिंह राशिमा आउनेछ। चन्द्रमा र केतुको युति बनेको छ। अनि अब साढे साती मध्येको अढैया दशा भएको कारणले शनि ग्रह अष्टममा छ र वैशाखको 17 गतेसम्म शुक्र पनि त्यही छ। 17 गतेबाट भाग्यस्थानमा मेष राशिमा शुक्रको प्रवेश हुनेछ भने कर्म स्थानमा सूर्य ग्रह विराजमान भएको छ। गोचरमा निकै राम्रो मानिन्छ। त्यसमाथि वैशाखभर मेष राशिमा रहेको बुध ग्रह जेठको 9 गतेबाट यो फेरि वृष राशिमा सूर्यसँग जाँदा कर्मस्थानमा बुधादित्य राजयोग पनि सिर्जना गरेको छ भने वैशाख 31 गतेबाट राशि परिवर्तन गरेको बृहस्पति तपाईको लागि लाभस स्थानमा एकादश भावमा रहनेछ भने मंगल ग्रह द्वादश भावमा रहेको छ। 22 गतेबाट राशि परिवर्तन गरेर यो पनि लग्नमा केतु चन्द्रमा र मंगलको 22 गतेबाट युति हुनेछ। यी ग्रहको स्थिति यस्तो छ। सबभन्दा मेन कुरा सिंह राशिका लागि यो जेठमा के कुरामा राम्रो छ त भन्दाखेरि कर्मस्थानमा गएर सूर्य बसिया छ हैन। कर्मस्थानमा सूर्य बस्नु त्यो पनि बुधादित्य राजयोग हुनु, यसले गर्दाखेरि अब तपाईको 9 गते पछाडिका दिन एकदम राम्रा देखिए। 9 गतेबाट अगाडिका दिनहरू अगाडि भने पनि पछाडि भने पनि 10 11 12 लाई भन्न खोजेको हो, फेरि अगाडिभन्दा यता पछाडिभन्दा उता भन्ने कुरा नबुझ्नु होला। मैले भन्न खोजेको चाहिँ 9 गते जब बुध ग्रह त्यहाँनिर सूर्यसँग आएर बुधादित्य राजयोग गराउनेछ तब यसको प्रभाव अझ तपाईलाई बढ्नेछ। कर्म क्षेत्रमा तपाईहरूले कार्य सफलता प्राप्त गर्ने, कार्य सिद्धिको योग तपाईहरूका लागि बनेको छ। कार्य सफलता प्राप्त गर्न सक्ने स्थिति तपाईहरूका लागि एकदम रहेको छ। र अब तपाईले जति पनि सिंह राशिका व्यक्तिले केही नयाँ काम गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, केही गरौँ भन्ने सोचमा हुनुहुन्छ भने तपाईले यो जेठ महिनामा गर्न सक्नुहुन्छ। तपाईले हरेक क्षेत्रबाट लाभ लिने समय। र पुराना कामहरू गर्दाखेरि, सरकारी काम होस् अरू कामहरू होस्, कामहरू गर्दाखेरि बाधा अवरोध आएर कामहरू यत्तिकै बिचमा रोकिएको स्थितिहरू थियो, काम बनेका थिएनन् भने त्यस्ता आफ्ना पुराना रोकिएका अधुरा कामहरूलाई अगाडि बढाउने खालको समय पनि तपाईहरूका लागि रहेको छ। यो अर्थमा कामका दृष्टिकोणले हेर्दा अत्यन्तै राम्रो छ।
जागिरे जनहरूका लागि दौडधुप अलि बढी हुनेछ, कसरत बढी हुने समय हो। जागिरमा तपाईको कामको पनि सबैले प्रशंसा गर्नेछन्, सबैले तपाईको चाहिँ प्रशंसा गर्छन्। अनि गएर तपाईको चाहिँ राम्रा व्यक्तिहरूसँग, सज्जन व्यक्तिसँगको सङ्गत बन्नेछ। आफूभन्दा अग्रजहरूले तपाईको चाहिँ प्रशंसा गर्नेछन् र जसले गर्दाखेरि तपाईको काममा चाहिँ एकदम सजिलो हुनेछ, तपाईका मनोरथहरू पूर्ण हुनेछन्। जागिरे जनहरूका लागि एकदम राम्रो देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि पनि अलिकति व्यस्तता बढ्ने खालको समय हो, तर पनि व्यापार व्यावसायिक वर्गहरूका लागि 22 गते पछाडिका दिनहरूमा भने केही थोरै समस्या दिक्कतहरू चाहिँ रहिरहन सक्ने देखिन्छ। अब बुधादित्य राजयोगको प्रभाव कर्मस्थानमा भएको कारणले गर्दाखेरि जागिरे जनहरूको अर्को कुरा प्रमोसनको योग पनि 90% सम्भावना देखिन्छ। प्रमोसनको योग बनिराखेको छ, उन्नति प्रगति हुने खालको समय हो। यो हुँदै गर्दाखेरि कामको माध्यमबाट तपाईँ समाजमा परिचित हुने समय हो, समाजमा वर्चस्व कायम गर्ने खालको समय हो। दीर्घकालमा लाभ हुने दिगो लगानी तपाईहरूले गर्न सक्नुहुनेछ। अहिले तत्काललाई भन्दा पनि पछि गएर दीर्घकालमा लाभ हुने खालका क्षेत्रमा लगानी बढाउन सक्नुहुनेछ। कता न कता नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू जोड्ने अथवा त्यससँग सम्बन्धित केही कामहरू गर्ने जस्तो लक्षण पनि तपाईहरूका लागि देखिराखेको छ। यो पनि एकदम राम्रो पक्ष हो। र अर्को कुरा यहाँनिर फेरि अर्को कुरा वैशाख 31 गतेबाट बृहस्पति जब यो लाभस्थानमा गएको छ, यसले अब फेरि सिंह राशिका लागि हो, एकापट्टि राहु ग्रह सप्तममा छ, सप्तमको राहु पनि त्यति राम्रो होइन, लग्नमा केतु आयो, राहु केतुलाई त्यति राम्रो मान्दैन गोचारमा। अनि गएर अर्कोपट्टि फेरि शनि अडैया दशा पनि छ, त यी दुईटा दशा नराम्रा छन् त्यो अलग कुरा हो। तर बृहस्पति फेरि लाभस्थानमा गएर सुख पाउने, सम्मान पाउने, यशकीर्ति बढ्ने खालको पनि योग भएको कारणले धेरै आत्तिनु पर्दैन। राहु र शनि केतुको यसो ग्रह शान्ति स्वस्ति शान्ति गर्नु, शनिबारको व्रत बस्नु, भैरवको देवीको आराधना गर्नु, पूजा मन्त्रहरू जप गर्नु होइन, एकदम राम्रो हुन्छ, आत्तिनु पर्दैन। धेरै नै अप्ठ्यारो परिराखेको छ भने गुरुहरूसँग परामर्श लिएर अगाडि बढ्दा बेटर हुन्छ। बृहस्पति लाभस्थानमा जानु भनेको सुखको वृद्धि हुनु हो क्या, सुख बढ्छ, अब सम्मान प्राप्त गर्न सकिन्छ। जस्तै सन्तान नभएका व्यक्तिहरूले अब सन्तानको योग पनि देखिन्छ, सन्तान प्राप्तिको योग देखिन्छ, सन्तानको माध्यमबाट तपाईहरूले लाभ लिन सक्ने योग बन्छ हैन। त्यस्तै गरेर रोकिएको शिक्षालाई अगाडि बढाउन सकिन्छ, शैक्षिक क्षेत्रबाट लाभ लिन सकिन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। फेरि अर्को कुरा शैक्षिक कारक ग्रह नै बृहस्पति यसरी जानु र सूर्य पनि बुधादित्य राजयोग पनि हुनाले जेठ महिनामा त अझ राम्रो परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यसमा सहस्र तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय छ। अब जेठ महिनाकै चर्चा गर्ने हो भने मङ्गल ग्रह द्वादशको हुँदै गर्दाखेरि फेरि त्यो मङ्गल पनि 22 गतेबाट लग्नमा आउँदा चन्द्रमा केतु र मङ्गलको युतिले त्यति राम्रो मान्दैन। 22 गते पछाडि अलिकति मानसिक रूपमा भय त्रासहरूले सताउन सक्छ, अलिकति मानसिक दबाव तनाव चिन्ताहरू चाहिँ बढ्न सक्ने देखिन्छ। मङ्गल ग्रह अलिकति अशुभ पनि देखिन्छ। गणेशजीको आराधना गरेर अगाडि बढ्दा जेठ महिनामा तपाईहरूलाई लाभदायी हुन्छ। अब स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि अब यो नसाका बिमारीहरू, छालाको चर्मरोगसँग सम्बन्धित छाला चिलाउने इत्यादिका समस्याहरू भएका व्यक्तिहरू, प्रेसर भएका व्यक्तिहरू हैन, अब यस्ता व्यक्तिहरू चाहिँ अलि सतर्क रहनुपर्ने खालको समय हो। यी रोगहरूले सताइराखेका व्यक्तिहरूलाई अझ गाह्रो गराउन सक्ने स्थितिहरू रहन सक्छ स्वास्थ्यगत दृष्टिकोणले हेर्दा। र खानपानमा पनि विचार पुर्याउनुपर्छ यताउता हेर्दाखेरि। र अब शिक्षा विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो छ, मैले अघि पनि भने अत्यन्तै राम्रो देखिन्छ। प्रेम प्रेमिकाका लागि राम्रो छ, समधुरता अझ बढ्दै जानेछ। तर दाम्पत्य जीवनमा भने जेठ 4 गतेबाट हुने राहु र केतुको राशि परिवर्तनले सप्तममा राहु आयो, लग्नमा केतु आयो। राहु यहाँ आउँदै गर्दाखेरि दाम्पत्य सम्बन्धमा भने अलिकति शङ्काको वातावरण सिर्जना हुन सक्छ, कता न कता चाहिँ खटपट गराउन सक्छ भन्ने खालको कुरो देखिन्छ। त्यसैले आफ्नो पार्टनरलाई, पुरुषले आफ्नो श्रीमतीलाई, अब स्त्रीले आफ्नो श्रीमानलाई बुझेर उनीहरूको पनि मनोभावनाहरूको कदर गर्दै अगाडि बढ्न सकियो, एकअर्कालाई बुझेर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। व्यापार व्यावसायिक वर्गहरू पनि अबको समयमा यो व्यापार व्यावसायिक वर्गहरूका लागि यो शनि र राहु अलिकति अशुभ भएको कारणले अबको 18 महिना राहु गएर सप्तममा रहन्छ। यो हुँदै गर्दाखेरि अब यात्रामा डिस्टर्ब हुन सक्ने देखिन्छ। अलिअलि यात्रा तपाईँले डिस्टर्ब हुन सक्ने देखिन्छ, व्यापारमा डिस्टर्ब हुन सक्ने भएको कारणले यात्रा व्यापार गर्ने व्यक्तिहरूले चाहिँ, यात्रा गर्ने व्यक्तिहरू, व्यापार गर्ने व्यक्तिहरूले भैरवको आराधना गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। भैरवको पूजा आराधना गर्नुहोला, एकदम राम्रो हुनेछ। भैरवको आराधना गर्न आवश्यक देखिन्छ। जागिरे जनहरूलाई एकदम राम्रो छ, मैले बताएँ। भाग्यका दृष्टिकोणले हेर्ने हो भने भाग्यको कारक ग्रह नै द्वादश भावमा गएको कारणले गर्दाखेरि भाग्यले त्यति साथ नदिन सक्छ, भनेको तत्काल फल प्राप्त नहुन सक्छ भन्ने पनि कता न कता देखिन्छ। अलि बढी मेहनत, अलि बढी सङ्घर्ष गराउँछ, साढे साती पनि भएको कारणले सङ्घर्ष त तपाईँहरूले गर्नै पर्छ। अब यो भन्दै गर्दाखेरि अब यहाँ त मैले 9वटै ग्रहहरूलाई केलाएर तपाईँहरूसँग बताएको छु। अब यो कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नु होला, होइन? अब यसबाहेक अतिरिक्त सिंह राशि हुने महानुभावहरूका लागि जेठ महिनाको कति गते राम्रो अनि गएर चाहिँ कति गते नराम्रो भनेर हामीहरू अब चर्चा गर्नेछौँ। जेठ महिनाको 1 गतेदेखि लिएर 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, जेठ महिनाको 1 गतेदेखि 7 गतेसम्मका दिनहरू, 7 गते बुधबारसम्मका दिनहरू तपाईहरुका लागि एकदम राम्रा देखिएका छन्। यी दिनहरूमा तपाईहरुले विभिन्न किसिमका लाभ लिन सक्नुहुनेछ। अझ मैले सरी भन्न चाहेँ, 1 गतेदेखि 5 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा देखिएका छन्। 5 गतेसम्म निकै राम्रो लाभ लिन सक्नुहुन्छ भने जेठ महिनाको 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 6, 7, 8, 9, 10 यो 5 दिन तपाईहरुका लागि विभिन्न किसिमका हानि नोक्सानी कष्ट हुन सक्छ। मान्छेहरू बीच चाहिँ झैझगडाहरू हुन सक्छ, विवाद बढ्न सक्छ, समस्याहरू त्यहाँनिर खडा पर्न सक्छन्। 6, 7, 8, 9, 10 गते तपाईहरुका लागि अलिकति सतर्क रहनुहोला। अलिकति मानसिक रूपमा चाहिँ असर गर्ने, शारीरिक रूपमा चाहिँ अस्वस्थता रहन सक्ने खालको समय भएको कारणले 6, 7, 8, 9, 10 गते यो 5 दिन अलि सतर्क रहेर अगाडि बढ्नुपर्छ। यहाँबाट अगाडि बढिसके पछाडि 11, 12, 13, 14, 15, 16 गते सम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा रहेका छन् भने 17 गते र 18 गते, जेठ महिनाको 17 गते र 18 गते पनि अलिकति खर्चमा वृद्धि हुन सक्ने, अलिकति दुःख पाइन सक्ने, अलिकति अशुभ समाचार सुन्नुपर्ने स्थिति रहन सक्छ। त्यसैले 17 र 18 गते पनि त्यति राम्रो छैन, यसलाई पनि विचार गर्नुपर्ने देखिन्छ। यहाँदेखि अगाडि लगाइसके पछाडि अब हजुरहरूका लागि 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31 बाँकी रहेका दिनहरू तपाईहरुका लागि निकै राम्रा छन्। बाँकी रहेका दिनमा तपाईहरुले विभिन्न किसिमको लाभ लिन सक्नुहुन्छ। यो राम्रो दिन र नराम्रो दिन बताउनुको उद्देश्य के हो भन्दाखेरि तपाईहरुले विशेष काम गर्दै हुनुहुन्छ, तीर्थयात्रामा जाँदै हुनुहुन्छ पहिलो पटक हैन, विशेष यात्रामा जाँदै हुनुहुन्छ अथवा लगानी गर्दै हुनुहुन्छ भने राम्रा दिनमा गर्नुभयो भने राम्रो फल प्राप्त हुन्छ। अलिकति नराम्रो दिन पर्यो भने आफैलाई दुःख क्लेश कष्ट हुन्छ। एक दिनमा हुने काम 3 दिन लाग्छ। त्यसैले राम्रो नराम्रो विचार गरेर अगाडि बढ्नुहोला। पक्कै पनि मैले यो त मासिक राशिफल प्रस्तुत गरेँ, अझ आफ्नो दैनिकीलाई सहज गराउन तपाईहरुले दैनिक राशिफल सुनेर पनि अगाडि बढ्न सक्नुहुन्छ। मैले हरेक दिनको राशिफल, दैनिक राशिफल, भोलिको राशिफल आज बेलुका 6 बजे नै हजुरहरूमाझ प्रस्तुत गरेको हुन्छु। किनकि तपाईहरुले भोलिका लागि आजदेखि नै प्रिपेयर भएर अगाडि बढ्नुहोस्। राम्रो छ भने अझै राम्रो कसरी बनाउने, नराम्रो छ भने त्यसलाई कसरी कम गर्न सकिन्छ त्यही अनुसारले प्रिपेयर गर्न सक्नुहोस् भन्ने उद्देश्यले अघिल्लो दिन बेलुका 6 बजे नै दैनिक राशिफल राखेको हुन्छु। दैनिक राशिफल, आजको राशिफल भनेर हजुरहरूले हेर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। पक्कै पनि सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल जेठ महिनाको मासिक राशिफल यो कस्तो रहेको थियो भन्ने विषयमा मैले चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, मैले गर्ने यो प्रस्तुतिकरण कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरिदिनु होला। भिडियो आफ्ना साथीभाइ इष्टमित्रहरू सबैलाई सेयर गरिदिनु होला। र यदि मसँग तपाईहरू आफ्नो चिना टिपन कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, हेराउनु पर्नेछ, घर परिवारको हेराउनु पर्नेछ, अथवा कुनै समस्यामा पर्नु भएको छ, यसो चिना हेराएर जोखाना हेराएर केही गर्न पाए हुन्थ्यो भन्ने लागेको छ। ग्रह शान्ति, अरिष्ट दशा शान्ति, पितृदोष शान्ति, कालसर्पदोष शान्तिहरू गर्नुपर्नेछ। विवाह व्रतबन्ध इत्यादिको लागि ब्राह्मण चाहिएको छ, सल्लाह गर्नुपर्नेछ, हैन? कुनै पनि कार्यको लागि वास्तुको लागि परामर्श लिनुपर्ने छ भने सम्भव हुन्छ। काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ आएको समय पऱ्यो गुरुलाई भेटौँ भन्ने इच्छा छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो नम्बर रहेको छ भने काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने हजुरहरूले मलाई वाट्सएपमा, भाइबरमा, फेसबुक मेसेन्जरमा जोडिएर घरमै बसी बसी पनि अनलाइन माध्यमबाट सम्पूर्ण लाभहरू लिन सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयबाट नमन व्यक्त गर्दै अब छिट्टै कन्या राशिको राशिफलमा भेट हुने बाचा गर्दै अहिले भने बिदा हुन्छु। जय होस्, जय श्री राधे।